घोडामा हामी हिँडी हिँडी हजुरको 2 दिनको यात्रा ताक्सी जानुपर्ने थियो। एक दिनको यात्रा गरेर हामी हिमाल करिब 4000 फिट माथि गएर टेन्ट लगाएर बस्नुपर्ने थियो र हामी 4000 फिटमा पुग्यौँ। हिँड्दा हिँड्दा हिँडिसकेपछि हिँड्दा हिँड्दा हिउँ पऱ्यो। पहिला त हिउँ पऱ्यो, हिउँ परेर हामीलाई ढाको आँखा हानिरहेछ, हिँड्न मिले छैन, एकदम त्यहाँ अप्ठ्यारो एकदम सिर्जना पैदा भयो। त्यसपछि हाम्रो साथीहरूको केही सल्लाह भयो।
अहिले म यो डाँडामा छु, बडा मुस्किलसँग हामी यहाँ पुगेका छौँ। अब यहाँबाट हामी माथि बढ्न सक्ने कोही स्थिति देखेको छैन मैले। हिउँ एकदम हेर्नुहोस् कति कति परेको हेर्नु, हिउँ हेर्नु, पुरै हिउँ परेर एकदम हिउँले गर्दाखेरि बाटो पनि ढाकिरहेको अवस्था छ र मिटर डिस्टेन्सको केही हामीले देखेका पनि छैनौँ। त्यस्तो स्थिति हाम्रो यहाँ देखिरहेको छ। हामी बहुत मुस्किलसँग यहाँ माथि चढ्यौँ। अब हामी यहाँबाट पुनः फर्केर तल जाने निर्णय हुँदैछ। पहाडी साथीहरू डिस्कसन गर्दै हुनुहुन्छ। अनि पहाडी गएर चाहिँ तल गाउँमा पुग्ने, गाउँमा गएर बस्ने, हामी जहाँ आज राति बसेको थियो त्यहाँ बसेर भोलि बिहान त्यहाँबाट चाहिँ पुनः हेलीमा आउने कुरो छ। बडा समस्या आइलायो। हेर्नुहोस् यो हेर्नुहोस्, पुरै यस्तो परेको छ, यो अवस्था छ। यहाँबाट माथि हामी चढ्न सक्छौँ। अहिले हामी चाहिँ 5000 फिट हाइटमा छौँ है, 5000 फिट हाइटमा छौँ। यहाँबाट हामी यो डाँडा 5000 फिट हाइटबाट फेरि तल झर्नुपर्छ। अनि एउटा तुन्चे भन्ने गाउँ आउँछ, त्यो गाउँमा हामी 5 दिन रुक्नेछौँ।
सल्लाह भइसकेपछि अब के गर्ने त, हामी तिन्जे पुग्ने कि अप्सी आउने भन्ने हाम्रो कुरो भयो। त्यसपछि हामी त्यहीँ होल्ड भयौँ अनि एकछिन छलफल गऱ्यौँ। छलफल गरेपछि हाम्रो निष्कर्ष आयो के त,
अहिले हामी कहाँ जाँदै थियौँ दाजु?
हामी अहिले तेन्जे जाँदैछौँ। एउटा यो छोइला लेक पास गरेर जाँदैछौँ।
हजुर।
अब हामी गएर अप्ठ्यारो ठाउँमा हिउँमै बास बस्न पर्छ, हामीलाई समस्या छ।
हजुर।
अनि यो ठुलो हिउँ परिरहेछ, हावा चलिरहेछ, त्यो भएर हामीले यो छोइला लेक पास गर्न सकिनौँ अहिले।
हजुर हजुर। अहिले हामी यहाँबाट यो सबै टोलीहरू फर्किन लागेको हो?
हाम्रो सब टोलीहरू फर्किनु लागेको छ सर। सबै अब हाम्रो साथीहरूसँग राम्रो जुत्ताहरू के जति नै भएर हामी सबै ग्रुपहरू सबै उँभो जान नसक्ने स्थिति परेर हामी फर्कन लाग्यौँ।
अनि हजुरले ट्रेकिङमा के गर्नुहुन्छ?
हामीहरू यो ट्रेकिङमा तपाईँको फोटो खिच्ने, खास मेरो काम चाहिँ खाना पकाउनु।
अनि हजुरले यस्तो हिमालमा आएर कसरी खाना बनाएर खुवाउनुहुन्छ? यस्तो चिसोमा हजुरलाई कति कठिन रहेछ त खाना बनाउन?
अब त्यो त समस्या हुन्छ, तैपनि अब पैसाको लागि भनेर जे भए
धेरै दुःख छ है काम गरेर खाना कमाएर खानलाई है।
कमाएर खानालाई दुःख छ सर। अब
हजुरको घरमा बसेका बुढीहरूले चाहिँ यो दुःख देखेको छैनन् होला।
उनीहरूले त मजाले खाएछ, बस्याछ, हिँड्याछ भन्ने सोचिरहेछन्, मजाले पैसामा मोज गरिरहेछ भन्ने सोचिरहेछन्।
यहाँ आउँदाखेरि कतिचोटि चिप्लिनु हजुर?
धेरैचोटि चिप्लिएको सर, यस्तोमा चिप्लियो, खतरा छ।
धेरैचोटि चिप्लियो है, डेन्जर छ। ल बाजे हजुर, अब कस्तो लाग्छ हजुरलाई यहाँको मौसम
यो लेकमा त धेरै दुःख छ नि, आमामा धेरै दुःख छ, अझ फर्काउने सक्दैन यहाँ।
है? अब फर्किने, अब फर्किने है। ल यता बाजेलाई सोधौँ। बाजेले घोडामा सामान लिएर आउनुभयो रहेछ, हजुरलाई कति कठिन भयो आउँदाखेरि?
अब 다 띵길래 맡겨 듣고 주도 다디 라를 겨 맡겨 살동 다 로르지.
ए अब फर्किने, अब जाने सकिन्न है अब।
아 जाने हो सकिन।
हस् त सर, मेरो नाम वेदबहादुर सुनवार, ओखलढुङ्गा जिल्ला, मलुङ गाउँपालिका, ओखलढुङ्गादेखि आएको सर।
ए हजुर, ओखलढुङ्गाबाट यहाँ आउनुभएको है? बाबा धेरै कठिनाइ छ।
मलुङ गाउँपालिका वार्ड नम्बर 7 हो। हस् त सर, धन्यवाद।
ओहो, ल राख्नुभयो, ल त ल लामो जानु है।
हजुर सर, हस् त।
म अब फर्किन लाग्यो, यहाँ सुत्न सकिँदैन।
फर्किन लाग्यो।
अब हामी सुत्ने यहीँ हो, यस्तै हो।
यहीँ हो, त्यस्तै हो।
अझ यहाँबाट हामी यो डाँडामा कट्यौँ भने कति घन्टा लाग्छ कट्नलाई?
कट्नु त अब 2-3 घन्टा लाग्छ अझै।
जान नसकेर फर्किन लाग्यो है।
हामी फर्केर ताक्सी नै जाने भन्ने कुरो भयो। फेरि हामी त्यहाँबाट फर्केर ताक्सी आउँदै थियौँ। आउँदाखेरि पुरै बाटो देखिएन, हिउँले पुरै बाटो पुरेछ, चिप्ली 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 बहुत कठिनसँग म आफ्नो ड्रोनको ब्याग अनि त्यसपछि आफ्नो कपडाको लगेज साइडमा बोकेर हामी ताक्सीको लागि फर्क्यौँ। फर्किँदाखेरि कति त स्लिप खाएर लडे। यो त्यो एउटा भिर थियो, भिरको तलपट्टि हिउँ जमेर बरफ बनेर अनि त्यहाँ चिप्लो थियो कि त्यहाँ चाहिँ स्लिप खाएर 3-4 जना साथीहरू पल्टिनु भयो। एकदम डेन्जर अवस्थाले हामी चाहिँ फेरि ताक्सीमा आयौँ। फर्किएर फेरि ताक्सीमा अर्को दिन फेरि त्यहाँबाट हामीले हेलिकप्टर मगाएको।
अहिले यो हेली ताक्सी भन्ने ठाउँमा ल्यान्ड गरेको छ। अब ताक्सीबाट तिन्जे जान्छ। यो ताक्सी हो, यो डोल्पाको ताक्सी भन्ने ठाउँ हो। यो ताक्सीबाट अब तिन्जेको लागि चाहिँ टेक अफ हुन्छ। हाम्रो टोलीलाई चाहिँ तिन्जेमा छोडेर आएको छ। तीन फ्लाइट गरेको छ। अबको चौथो फ्लाइट हो यो। हेर्न सक्नुहुन्छ, ताक्सी भन्ने ठाउँ हो यो डोल्पाको, अति रमणीय स्थल। अहिले हामी तिन्जे भन्ने ठाउँमा पुगेका छौँ। यो तिन्जे ठाउँ हो, तिन्जे भन्ने गाउँ हो यो डोल्पामा तिन्जे भन्ने। यो तिन्जे, अहिले हामी यहाँ तिन्जेमा झरेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अहिले म डोल्पा जिल्लामा छु। डोल्पा जिल्लाको यो तिन्जे गाउँ हो। यो ठाउँमा आउनको लागि अहिलेको लागि कुनै बाटो पनि छैन, केही छैन। हामी हेलिकप्टरको द्वारा यो ठाउँमा भर्खरै झरेका छौँ र यो ठाउँमा हामीले आउन प्रयास पनि गऱ्यौँ। पैदल आउँदाखेरि हामीलाई हिउँ पऱ्यो, हामी चाहिँ पैदल ट्रेकिङ गर्न सकेनौँ। नसकेको खण्डमा हामी चाहिँ हेलीमा यो ठाउँमा आएका छौँ। हेर्न सक्नुहुन्छ यो ठाउँ यस्तो छ, यी पुरै वरिपरि यो ठाउँ यस्तो छ। तिन्जे गाउँ यो।
अनि तिन्जेमा मान्छे त्यहाँका साथीहरूले पुरा हामीलाई स्वागत गर्नलाई बस्नु भएको थियो। दोसल्ला सोसल्ला लिएर त्यहाँ पुग्यौँ हामी। हेलीबाट झऱ्यौँ। झर्न साथ हामीलाई चाहिँ पुरा दोसल्ला लगाएर, खादाहरू लगाएर हामीलाई चाहिँ स्वागत गर्नुभयो। हामी त्यो गाउँमा लाग्यौँ। त्यहाँको गाउँ यति सुन्दर थियो कि ढुङ्गामाथि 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 राखेर ढुङ्गै ढुङ्गा घरहरू थिए र त्यो घरभित्र ग्याप कम थियो बस्नलाई। तिनै घरमा हामी बस्नुपर्ने थियो। त्यहाँ होटलहरू कुनै पनि थिएन। एकदम टाइट सिन थियो त्यहाँ। र हामी त्यहाँ एडजस्ट भएर, त्यहाँका मान्छेहरूसँग एडजस्ट भएर हामी बस्यौँ। अनि त्यहाँ एकदम एकदम सकारात्मक एउटा के थियो भने त्यहाँका बच्चाहरूले बाटामा देखिने नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते, नमस्ते, नमस्ते।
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 नमस्ते। तिम्रो नाम के हो? छुइची।
नमस्ते, नमस्ते भन्ने एकदम राम्रो सभ्यताका बच्चाहरू, त्यहाँका आमा बुवाहरू एकदम राम्रो लाग्यो त्यहाँ। अनि हिँड्दा हिँड्दा बाटामा दुईटा बुढी आमाहरूले चाहिँ के बुनिराख्नु भएको थियो, चौरी गाईको त्यो उनले चाहिँ एउटा के कपडा स्वेटरहरू बुन्दै हुनुहुन्थ्यो। उहाँ आमाहरूको प्रतिक्रियाहरू त्यस्तो थियो।
यसलाई के हुन्छ आमा? ए, याकको पो? यसले के उ बनाउने, सिरेक बनाउने? फेरि गीत गाउनु त फेरि ल। गीत। यस्तो पो रहेछ है। जाडो हुँदैन यसलाई?
यसलाई जाडो हुँदैन।
अनि यिनलाई के खुवाउनुहुन्छ त? यहाँ खुवाउने कुरा के छ त यो ठाउँमा?
यसलाई घाँस अनि थुक्पा।
यो घोडालाई कति पर्छ त यो ठाउँमा?
अनि राखेर।
यसलाई, यो घोडालाई कति पर्छ यसको रेट?
रेट चाहिँ राम्रो घोडा चाहिँ 1,50,000।
एउटाको? हजुर।
अनि ठिकै घोडाले 60,000, 50, त्यहाँदेखि महँगो।
अनि यसको स्याहार सुसार कसरी गर्नुहुन्छ? यो घोडाको स्याहार सुसार, यसलाई के खुवाउनुहुन्छ यसलाई?
सुसार खाँदैन। अनि घाँस, राब्ली, अनि साली।
अहिले घाँस पाइन्छ?
अहिले घाँस त पहिला नै अनि बर्खा बर्खा अनि घाँस टिपेर।
त्यो पहाडी राखेको त्यो घाँस पहिले राखेको स्टक?
त्यही हो।
ए।
अनि हिउँदो चाहिँ अनि बर्खा चाहिँ टिपेर, अनि हिउँदो राखेर अनि हिउँदो चाहिँ यसलाई दिने।
अनि यिनलाई जाडो हुन्न, रातभरि बाहिरै बान्नुहुन्छ?
रातभरि बाहिर बस्नुहुन्छ।
बाहिरै होइन?
बाहिर।
जाडो हुँदैन यसलाई?
जाडो हुँदैन। वनमा बस्छ।
हिउँ कतिको पर्छ यहाँ हिउँ?
हिउँ त्यतिसम्म पर्छ।
त्यतिसम्म पर्छ है?
हजुर।
हजुरको नाम के भनिदिनु न जोडसँग।
हजुर।
हजुरको नाम भनिदिनु न, नाम।
नाम चाहिँ कर्मा टाई।
डोल्पा।
हजुर, डोल्पा।
डोल्पा कुन ठाउँ?
डोल्पा तिन्जे।
तिन्जे।
हजुर।
ल त दाइ है।